हाम्रो सिक्किम जिन्दाबाद! हाम्रो सिक्किम जिन्दाबाद!
नमस्कार। र आज हाम्रो सिक्किम पार्टीको हामीहरूले यो प्रश्नको एउटा श्रृङ्खला सुरु गरिसकेको छौँ। सिएजी रिपोर्ट जुन छ, त्यसको रिपोर्ट नम्बर 1 अफ 2018मा National Rural Water Drinking Programme के अरे रिपोर्ट जुन दिएको छ, त्यसमा के लेखिएको छ त? त्यसमा लेखिएको छ that the National Rural Drinking Program in Sikkim is full of deficiencies, program execution and monitoring. र यसको मतलब के हो त? अब डेफिसियन्सी भनेको चाहिँ केही कमी कमजोरी हुनु हो र मोनिटरिङमा पनि कमी कमजोरी थिएछ, त्यसलाई इम्प्लिमेन्टेसनमा पनि कमी कमजोरी थियो भनेर चाहिँ लेखिएको छ सिएजी रिपोर्टमा। अनि यो चाहिँ हाम्रो पार्टीले मात्रै भनेको होइन, सिएजी चाहिँ एउटा कन्स्टिट्युसनल अथोरिटीले लिएर दिएको छ। र हाम्रो प्रश्न के छ भने, यहाँ यो रिपोर्टमा अरू पनि अचम्मको कुरा के लेखेको छ भने, कि तपाईँको यो रिपोर्टमा के लेखेको छ भने, तपाईँको सरकारले अप टु मार्च 2017 सम्ममा तपाईँहरूले खालि 737वटा घरमा मात्रै यो इम्प्लिमेन्ट गर्नुभएको थिएछ प्रोग्राम अफ रुरल ड्रिङ्किङ। तर 1347 घरमा चाहिँ तपाईँहरूले पुर्याउनु सक्नु भएन अरे। अब यसलाई मैले पर्सेन्टेजमा भने भने 35% चाहिँ तपाईँहरूले काम गर्नुभएछ, 65% चाहिँ काम भएको छैन भनेर चाहिँ सिएजी रिपोर्टमा पनि लेखिएको छ। अनि अर्को कुरो अचम्मको कुरा के लेखिएको छ भने कि तपाईँको सरकारले 40 लिटर पर हेड तपाईँहरूले छुट्याएर दिनुभएको थिएछ, जबकि सेन्ट्रल गभर्मेन्टको रिक्वायरमेन्ट चाहिँ 55 लिटर्स पर हेड थिएछ। भनी तपाईँहरूले त जुन गाइडलाइन सेन्ट्रल गभर्मेन्टले दिएको छ त्यो पनि मान्नु भएन, तपाईँहरूले जुन एउटा सेड्युल टाइमको दिनुभएको छ त्यो पनि मान्नु भएन, तर बजेट चाहिँ सकिएछ। त यो कसरी हुँदैछ? किनभने यहाँ हेर्नुहोस्, आजको जमानामा चाहे तपाईँ जेसुकै भन्नुहोस्, एडभान्स कन्ट्रिज भन्नुहोस् कि नन एडभान्स कन्ट्री भन्नुहोस्, पानी त चाहियो नि। पानी is one of our basic needs. आज हाम्रो खेती गर्नु पनि पानी चाहिन्छ, आज गाई बाख्रा पाल्नु पनि पानी चाहिन्छ। मान्छेलाई जिउनै मात्रै पानी चाहिनेमा पनि हाम्रो एसडिएफ सरकारले चाहिँ यति साह्रो लापरवाही चाहिँ किन गर्यो त? र हाम्रो प्रश्न छ कि अगर 35% मात्रै काम भएको छ र 65%ले चाहिँ कामै भएको छैन, 65% हाउसहोल्डमा चाहिँ पानी नै तपाईँहरूले पुर्याउनु सक्नु भएन भने के तपाईँहरूले जो यो कामहरू बिगार्यो, जसले यो कामहरू पुर्याउनु सकेन, के उहाँहरूमाथि तपाईँहरूले केही सजाय गर्नुभएको छ या सजाय एउटा केही दण्ड दिनुभएको छ उहाँहरूलाई? दिनुभएको छैन भने why? We want to know that. The people of Sikkim want to know that. किनभने यो सबैभन्दा अब 45 वर्ष भयो हामीहरू भारतवर्षको अङ्ग भएको, आजसम्म पानी पनि राम्ररी पुगेको छैन भन्नु सुन्नु चाहिँ यो एकदमै लाजमर्दो कुरा हो आज सबै सिक्किमेको लागि। र यही क्वेसन आज म एसडिएफ सरकारको अगाडि राख्न चाहन्छु। अनि फेरि पनि यही समयमा भोलि हामीहरू अर्को प्रश्न लिएर तपाईँहरूको अगाडि आउनेछौँ। अनि आशा पनि राख्दछु कि भोलिसम्ममा तपाईँहरूले यो आज मैले सोधेको प्रश्नको चाहिँ उत्तर पनि दिनुहुन्छ होला। धन्यवाद।